निर्वाचनको सरगर्मीसँगै रविलाई भैरहवाबाट काठमाडौँ ल्याउने चर्चा। रुपन्देही 3मा उपनिर्वाचनको सरगर्मी सुरु भएसँगै भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने चर्चा सुरु भएको छ। बुटोलको सुप्रिम सहकारी ठगी आरोपमा उच्च अदालत बुटोलले रविलाई पूर्वपक्षमै राख्न आदेश सुनाएपछि उनी चैत 22 गतेदेखि भैरहवा कारागारमा छन्। रविले भैरहवा कारागारबाट काठमाडौँको डिल्लीबजार कारागारमा सरुवाका लागि केन्द्रीय कारागार कार्यालयलाई एक महिना अघि नै पत्र पठाएका थिए, तर अहिलेसम्म पनि पत्र अघि बढ्न सकेको छैन।
हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँ सारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने?
निर्वाचन आयोगले रुपन्देही 3मा कार्तिक 17 गते उपनिर्वाचनको मिति तोकेसँगै त्यहाँ चुनावी सरगर्मी बढ्न थालिसकेको छ। भैरहवा कारागारमै रहँदा रविले निर्वाचनलाई प्रभाव पार्न सक्ने आकलन गर्दै उनलाई काठमाडौँ सरुवा गरेर ल्याउने तयारीमा गृह प्रशासन लागेको स्रोतको भनाइ छ। यदि रासोपाले भिजिट भिसा प्रकरणमा सदन अवरोध र नाराबाजी नगरेको भए एक महिना अघि नै रवि काठमाडौँ आइसकेका हुन्थे, तर रासोपाले गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अडान राखिरह्यो। त्यही भएर उनको भैरहवाबाट काठमाडौँ सरुवाको पत्र अलपत्र परेको हो, रवि निकट एक नेताले भनेका छन्। बुटोलमा रासोपाको प्रभाव बलियो रहेको पुष्टि 2079 मङ्सिर 4 गतेको निर्वाचनले गरिसकेको छ। त्यसबेला रुपन्देही 3मा एमालेको सहयोगमा राप्रपाका दीपक बोहराले चुनाव जितेका थिए। उनले काङ्ग्रेसका उम्मेद्वार तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गरेका थिए, तर समानुपातिक मतमा भने काङ्ग्रेस नै अगाडि छ। काङ्ग्रेसले त्यसबेला रुपन्देही 3मा 20,000 मत पाएको थियो। दोस्रो स्थानमा रहेको एमाले 16,000 र तेस्रो स्थानमा रहेको रासोपाले 14,000 समानुपातिक मत पाएको थियो। त्यसैले गर्दा पनि रविलाई भैरहवाबाट काठमाडौँ सार्ने विषयमा गृह कार्य अघि बढाइएको हो। कार्तिक 17 गते हुने उपनिर्वाचनमा अहिलेसम्म कुनै पनि दलले आधिकारिक उम्मेद्वार घोषणा गरिसकेका छैनन्। एमाले खिमलाल भट्टराईलाई अघि सार्ने सम्भावना छ। काङ्ग्रेसबाट फेरि पनि बालकृष्ण खाँडलाई नै उम्मेद्वार बनाउने चर्चा चलेको छ। खाँड अहिले निर्वाचन क्षेत्रमै खटिएका छन्, तर नक्कली भुटानी शरणार्थी प्रकरणले उनी विवादास्पद छन्। अदालतमा मुद्दा खेपिरहेकाले उनले निर्वाचन लड्न पाउने नपाउने भन्ने यकिन छैन। सर्वोच्च अदालतले एक साताभित्रै भुटानी शरणार्थी प्रकरण मुद्दाबारे फैसला सुनाउने अन्तिम तयारी गरेको छ। रुपन्देही 3मा रासोपाबाट सागर ढकालको चर्चा छ। उनले टिकट पाउन अहिले रासोपाका नेताहरूसँग भेटघाट बाक्लो पारेका छन्। उनी गत निर्वाचनमा डडेलधुराबाट उठेका थिए, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पराजित बने। रासोपाबाट सशक्त उम्मेद्वार नभएपछि ढकाललाई नै उठाउने विषयमा नेताहरू सकारात्मक भएको बुझिएको छ।
यो अभियान सञ्चालन गर्नको लागि, यो अभियान सञ्चालन गर्नलाई केही खर्च हुन्छ, त्यहाँ पानी पिउनु पर्ला अथवा कागजहरू तयार गर्नु पर्ला। यो काहीँ न काहीँबाट यसको आर्थिक चाहिँ के हामीले कसैलाई घरानालाई गएर कुनै व्यापारीलाई गएर दिनुहोस् भनेर जबरजस्ती गर्नु पर्यो, हामी त्यो गर्न चाहँदैनौँ।
होइन, बाहिर के आयो भने मान्यज्यू, तपाईँले उठाउनु भएको चन्दा चाहिँ रवि लामिछानेलाई छुटाउनको लागि गरिएको हो भन्ने कुरा भयो कि यो कतै न कतै मेल खान्छ त्यो, अथवा के हो त्यो आरोप मात्रै हो?
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै अगाडि छुटाउँथ्यौँ। यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, होइन?
किन त्यस्तो अफवाह किन आयो मान्य?
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लालपुर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेको छौँ त हामीले। त्यस कारणले रवि लामिछानेलाई पैसाले छुट्ने भए भने धेरै अगाडि छुट्ने। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नुभएको छैन, त्यस कारणले उहाँलाई केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नुहुन्छ।
भनेको अभियान मात्र, अभियानको लागि मात्रै हो त्यो भनेर बुझ्न पर्यो।
अभियानको लागि मात्रै हो, एकदम स्पष्ट। फेरि मैले भनिसकेँ, हरेक हप्ता हामी आर्थिक रूपमा कति सङ्कलन भयो, हस्ताक्षर कति सङ्कलन भयो, यो सार्वजनिक गर्छौँ। त्यसको लागि मैले निर्देशन दिइसकेको छु।
हिजो मात्रै र त्यो संयोजक तोकिसकेको छु पार्टीमा, यो आउने हप्ताबाट हामी निरन्तर गर्छौँ।
अदालत फैसला गरेको अवस्था पनि छ होइन, निर्णय गरेको छ, अहिले फैसला त भइसकेको छैन, त्यो पनि मानिदिनु भएन यहाँहरूले।
यो फैसला निर्णय केही पनि होइन। म हजुरलाई होइन होइन होइन, सबभन्दा पहिला हजुरहरू झुकिनु भएन, होइन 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 होइन, यहाँहरू झुकिनु भएन, यहाँहरू के झुकिनु भएन, पत्रकार मित्रहरू के झुकिनु भएन भने यो पूर्वपक्षको लागि उहाँलाई थुनामा पठाइएको हो।
यो यसरी चाहिँ अदालतले प्रभावित पार्न खोज्नुभयो भन्ने कुराहरू पनि आयो। यसले प्रभावित पार्दैन अदालतको फैसलालाई?
कोही पनि मान्छेलाई, जो मान्छेले बाहिर निस्केर अपराध गर्दैन, जो मान्छेले चाहिँ प्रमाण नष्ट गर्दैन, जो मान्छे भागेर जाँदैन, त्यो मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने यो देशको कानुनले दिएको अधिकार हो। त्यो अधिकार दिनुपर्छ यो देशले भन्ने कुरा हो हाम्रो। त्यस कारणले चाहिँ यो फैसला नै होइन, केही पनि होइन, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको हो।
प्रभावित पार्न खोजियो भन्ने आरोप छ नि त।
त्यो कसैले आरोप लगाउँछ भने म त्यो आरोप लगाउनेको
रासोपाले त्यो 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 ढङ्गले ल्यायो होइन?
पछाडि म लाग्न सक्दिनँ। त्यस कारणले कसैले लगाएर आरोप लगाउँदैमा आरोप लाग्दैन, त्यो आरोप होइन। त्यस कारणले भन्नलाई नेपाली जनतालाई छुट छ नि त, लोकतन्त्र भनेको यही हो, बोल्न छुट छ, बोल्न दिउँ सबैले, तपाईँले नि बोलौँ मैले नि बोलौँ, बोल्न छुट छ।
भनेको यो यो अभियान कहिलेसम्म चल्छ मान्यज्यू? त्यसो भए 2 महिना?
यसको निरन्तर हामीले यसको मिति तय गरिसकेका छैनौँ। अब संयोजकज्यू दिपक बोहराजी हुनुहुन्छ, अझ तपाईँलाई केही बाँकी भयो भने दिपकजीसँग सोध्नु होला। त्यस कारणले यो अभियान हामी यो मितिसम्म भनेर अहिले नै घोषणा गरेका छैनौँ, भर्खर सुरुवात गरेका छौँ। अब यसको चाहिँ आकर्षण उहाँहरूको एकदमै हामीलाई संसारभरि नेपाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ आइदिनु पऱ्यो, कसरी गर्ने भन्ने एउटा उत्साहजनक रवि लामिछानेप्रति चाहिँ यो साँच्चै नै अपराध भएको, उहाँप्रति साँच्चै नै अन्याय भएको, उहाँप्रति साँच्चै नै राजनीति प्रतिशोध साधिएको भन्ने भएको हुनाले यसको ऐक्यबद्धताको लागि भएको हुनाले निरन्तर चल्छ। अब कुन बेला बन्द गर्ने भन्ने विषयले यो अभियान सुरु गरिदिएर कमसेकम म रासोपाको सदस्य हुँ या नहुँ, त्यस कारणले मैले रासोपालाई पैसा सहयोग गर्न सकौँ या नसकौँ, विचार दिन सकौँ या नसकौँ, मैले दिन सक्ने आफ्नो चाहिँ एउटा सिग्नेचर थियो। रवि लामिछानेप्रति मेरो ऐक्यबद्धता राख्न चाहन्थेँ, त्यो व्यवस्था गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ भनेर म केही दिन अगाडि युएईमा थिएँ, त्यहाँ साथीहरूले भन्नुभयो, केही दिन अगाडि अरू साथीहरू भारतमा हुनुहुन्थ्यो, त्यहाँ साथीहरूले भन्नुभएको छ अहिले बेल्जियममा भइरहेछ, जापानमा भइरहेछ, अमेरिकामा तोसीमाजी हुनुहुन्छ, त्यहाँ भइरहेको छ, संसारभरिबाट यो धेरै ठुलो आकर्षण छ।
अब मान्यज्यू अन्तिममा जाँदा जाँदै अब सदनको भार पनि चुनौती तपाईँमाथि, सडक पनि तपाईँमाथि, अब असार 15 पनि आइसक्यो, शिक्षा विधेयकमाथि लगायत विभिन्न छलफल भएकै छैन, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सहजता सरकारले मानिरहेको छैन, असहजता बावजुद पनि सदन चलाइराखेको छ। अबको रणनीति र तपाईँहरू आन्दोलनमा हुनुहुन्छ सदनभित्र पनि, अबको रणनीति के छ तपाईँहरूको? यो आन्दोलन अब कसरी अगाडि बढ्छ सदनभित्रको?
यहाँले भन्नुभयो विधेयकहरूको विषयमा हामीले दिनुपर्ने इनपुट हामी सदनमा सदन बहिष्कार गरिरहे पनि, सदन अवरुद्ध भइरहे पनि हामीले दिनुपर्ने समितिबाट स्पष्ट दिएका छौँ। हामी सबै समितिमा हामी छौँ। म अहिले भर्खरै पनि सुनवाई समितिमा जाँदैछु। त्यस कारणले चाहिँ हामी आफ्नो काम गर्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। एउटा हामीले दिनुपर्ने इनपुट जति पनि दिनुपर्ने विधेयकहरूमा हामीले दिइरहेका छौँ। सरकारले अब हामीलाई इस्यु देखाएर सरकार भाग्छ भने त्यो सरकारलाई सोध्ने प्रश्न भयो विधेयकको विषयमा। अब सदनको विषयमा कुरा गर्नुहुन्छ भने सदन कसरी चलाउने, अब यसपछि के हुन्छ भन्ने विषयमा भोलि बिहान 9 बजे संसदीय दलको हामीले इन्फर्मल बैठक कल गरिसकेका छौँ, त्यहीँबाट निर्णय गर्छौँ।
समिति मान्दैन भन्नुभएको थियो यहाँहरूले, समितिले फेरि अनियमितताको छानबिन नगर्ने भन्ने कुरा पनि आयो, के हुन्छ?
अनि त्यो त अस्ति भनिसकेका छु, त्यसलाई दोहोऱ्याउनै पर्दैन। अस्ति हामीले समितिको बारेमा त्यो समिति हो र छानबिन गर्नको लागि बनेको समिति भनेको छ, त्यहाँ छानबिन गर्ने अहिले भइरहेको मानव तस्करी विरुद्धको छानबिन गर्ने 9वटा बुँदामा कुनै बुँदामा लेखेकै छैन। अब त्यो छानबिन समिति होइन।